Hey, what's up guys, and स्वागत छ तपाईहरुलाई मेरो 5 मिनेट टेक च्यानलमा। र आजको टपिक चाहिँ why iOS device is more faster, more powerful than Android devices। यसो नम्बरमा डिफरेन्स हेर्दाखेरि 4 GB RAM हुन्छ iOS डिभाइसमा, हाई एन्ड फोनमा लाइक आइफोन 11 प्रो म्याक्समा 4 GB RAM हुन्छ र एन्ड्रोइड डिभाइसको high end phone like Samsung S20 अल्ट्रामा चाहिँ 12 GB सम्मको ऱ्याम हुन्छ। र ऱ्याम त्यति डिफरेन्स हुँदाखेरि पनि कसरी चाहिँ मार्केटमा आइओएसले कम्पिट गरिरहेको छ र कसरी चाहिँ अहिले पनि आइओएसलाई मोर पावरफुल, मोर सेक्योर र राम्रो क्यामेरा भएको फोन मानिन्छ वाइ भनेर चाहिँ यो कुराहरू चाहिँ म कभर गर्न गइरहेको छु। यसमा चाहिँ आइओएस डिभाइसको केही टेक्निकहरू छ, केही होइन धेरै टेक्निकहरू छ र केहीहरू चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु र तपाईहरुले पुरा हेरिदिनु होला। र मैले एउटा कुरा जोड्न चाहेँ, तपाईको अहिले पनि एन्ड्रोइडले युज गर्ने क्यामेरा भनेको 48 मेगापिक्सल हुन्छ र आइओएसले युज गर्ने भनेको 12 मेगापिक्सल मात्रै हुन्छ। तर पनि आइओएसले चाहिँ आफ्नै हार्डवेयर बनाउने हुँदाखेरि चाहिँ अप्टिमाइजेसन राम्रो भएको कारणले चाहिँ 12 मेगापिक्सल क्यामेराले पनि एकदम राम्रो पर्फर्मेन्स दिएर अहिलेसम्म मार्केटमा कम्पिटिसन लिन सकिरहेको छ। नेक्स्ट पोइन्ट चाहिँ हाम्रो अपरेटिङ सिस्टमले युज गरेको ऱ्यामको कुरा आउँछ। जस्तै तपाईको 12 GB RAM छ तपाईको फोनमा एन्ड्रोइड डिभाइसमा भने त्यसको 6 GB RAM चाहिँ त्यसको सिस्टम मेमोरीले नै खाएको हुन्छ, अपरेटिङ सिस्टमले नै युज गरेको हुन्छ र बाँकी रहेको चाहिँ तपाईहरुलाई युज गर भनेर छोडिदिएको जस्तो हुन्छ। आइओएस डिभाइसमा चाहिँ तपाईको 4 GB RAM भए तापनि 500 600 MB मात्रै सिस्टम मेमोरीले युज गरेको हुन्छ। नेक्स्ट पोइन्ट रहेको छ एबाउट गार्बेज कलेक्सन टेक्निक। एन्ड्रोइडले चाहिँ गार्बेज कलेक्सन टेक्निक युज गरेको हुन्छ, जसले गर्दा चाहिँ डिभाइस स्मुथ त हुन्छ नै, तर यसले चाहिँ हाई पार्ट अफ ऱ्याम चाहिँ कन्ज्युम गर्छ, जसले गर्दा चाहिँ ऱ्यामको पार्ट चाहिँ कन्ज्युम गर्दाखेरि चाहिँ पछि अरू प्रोसेसिङको लागि चाहिँ ऱ्याम नपुग्ने हुन्छ र गार्बेज कलेक्सनको नाममा यसले युजर डाटा ब्याकग्राउन्डमा सेभ गर्छ। जहाँ कुरा आउँछ आइओएसको, आइओएसमा यस्तो कुनै पनि प्रोसेस हुँदैन। आइओएसले चाहिँ हरेक एप्सलाई एउटा रेसिडेन्ट सेट साइज प्रोभाइड गर्छ, that means space provide गर्छ त्यो एप्सलाई रन हुनको लागि, जसले गर्दा चाहिँ एप्सहरू चाहिँ झन स्मुथली रन गर्छ र ल्याग हुँदैन, हुने चान्स हुँदैन। मेरो लेफ्टमा चाहिँ एन्ड्रोइड डिभाइस स्यामसङ S10e छ र राइटमा चाहिँ एप्पलको आइफोन 11 छ। र गार्बेज कलेक्सन टेक्निक भनेको चाहिँ तपाईले क्रोममा गएर एउटा कुनै एप्स खोल्नु पर्यो, hamrobazaar.com, र यसमा तपाईले daraz.com खोल्नु पर्यो र तपाईले यसलाई सबै क्लियर गरिदिनु भयो। क्लियर गरिसकेपछि चाहिँ तपाईहरुले फेरि वाइफाई अफ गर्नुभयो। वाइफाई अफ गरेर हेर्दाखेरि चाहिँ तपाईले चाहिँ एन्ड्रोइड डिभाइसमा चाहिँ तपाईको युजर डाटा ब्याकग्राउन्डमा सेभ भएको पाइन्छ, जसले चाहिँ ऱ्याम कन्ज्युम गर्छ र एप्पल डिभाइसमा चाहिँ त्यो युजर डाटा चाहिँ ब्याकग्राउन्डमा सेभ भएको हुँदैन र यसले ऱ्याम कन्ज्युम पनि गरेको हुँदैन। यसरी चाहिँ ऱ्याम कन्ज्युम चाहिँ एन्ड्रोइड डिभाइसमा हाई देखिन्छ। तपाईँले स्क्रिनको लेफ्टमा देख्न सक्नुहुन्छ एन्ड्रोइड स्न्यापड्रागन 865 र राइटमा iOS A13 bionic chip. Frequency हेर्दा एन्ड्रोइडको हाई छ र आइओएस भन्दा र कोर्स पनि हाई देखिन्छ, तर पर्फर्मेन्समा चाहिँ अहिले पनि A13 bionic चिपलाई नै अगाडि मानिन्छ। किन भन्दाखेरि चाहिँ mainly focus on memory bandwidth, instruction per cycle र प्रोसेसरको लेटेन्सी कति दिइरहेको छ भन्ने कुरामा मेनली फोकस गरेको भएर चाहिँ A13 bionic chip चाहिँ कम देखिए तापनि नम्बरमा चाहिँ पावरफुल देखिन्छ। र एन्ड्रोइडले चाहिँ मार्केटिङको लागि यसो हेर्दाखेरि कति कोर्स छ भनेर सोद्धाखेरि 8 नम्बरमा चाहिँ बढी देखाएको र मार्केटिङमा मेनली फोकस गरेको देखिन्छ भने आइओएसले चाहिँ पर्फर्मेन्समा with good optimization with हार्डवेयरले गर्दा चाहिँ आइओएस पावरफुल मानिन्छ। र तपाईहरुले बुझ्नुभयो होला र यति भन्दै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Love you all, thank you.
Hold me close till I get up. Time is barely on our side. I don't wanna.
What's left.